यो पुल नबन्दाखेरिको अवस्थामा तपाईँहरूले भोग्नु परेको समस्या के के हुनु होला?
पहिला त अझ हामी यो तुइनमा हिँड्ने गर्थ्यौँ।
तुइन।
तुइनमा तुइन तानेर हामी यहाँबाट पारी जान्थ्यौँ। यहीँ थियो, यही बिच हो, उतै हो त्यो तुइनको टावर उतै हो। यहाँबाट हामीले यहाँ तुइन तानेर जान्थ्यौँ। त्यो तुइनबाट मान्छे झरेर पनि मऱ्यो। अनि त्यही कति कोही कोही घाइते पनि भयो, कोहीको खुट्टा भाँच्यो, कोही हात भाँच्ने, कोहीको ढाड भाँच्ने गरेर पछिल्लो लास्टको दिनमा चाहिँ एकजना यहीँको पराजुली बाजे भन्ने त्यो तुइनबाट खसेर मर्नुभयो। अनि त्यहाँबाट त्यही अनि न्युजहरू आउनु भएर त्यहाँ अब यस्तो यस्तो कुराहरू राख्नु भएर अब यो तुइनलाई निकालिदिने, निकालेर अब यो पुलिस पनि आइपुग्यो। पुलिसहरू आएर अब यो त्यहाँ सबै अनुसन्धान गर्नुभयो। अनुसन्धान गरिसकेपछि अब यो तुइन नराख्ने, तुइन निकालिदिने, अब यसमा तपाईँहरूलाई के के समस्या परेको छ त्यो समस्या वडामा राख्नु भनेर भन्नुभयो। त्यो उहाँ पुलिसहरू पनि आउनु भएर प्रहरीहरू। अनि त्यसै गरेर पछि अनि हामीले केही वडामा गएर सबै यहाँ गाउँको बासीहरू बासिन्दाहरू सबै हामी वडामा गएर अनि वडा अध्यक्षलाई भने, त्यो भनेर त्यति गरिसकेपछि ल अब हामी यहाँ टेन्डरको कुरा हामी राखौँला, अब यो हामीहरूले अब तत्कालै छिटै हामी यो पुलको व्यवस्था हामी गर्नेछौँ भनेर वडा अध्यक्षले नै भन्नुभएको हो। अनि भन्नुभएर यो 78 79 सालको कुरा हो।
कति सालको कुरा हो यो चाहिँ? समय थाक। अनि अहिले यो तपाईँहरू अब यो बाढी पहिरो आउँदाखेरिको अवस्थामा जस्तो कुनै डेलिभरी जस्तो महिला सुत्केरी भएका अवस्थामा त्यो समयमा चाहिँ यहाँबाट अब बजारको अब स्वास्थ्य केन्द्र होइन अस्पतालसम्म लैजानु परेको अवस्थामा चाहिँ त्यो समस्या कसरी भोग्नु भएको छ?
हामीले यहाँबाट स्ट्रेचरमा बोकेर लानुपर्छ। स्ट्रेचरमा बोकेर उहाँ माथि यस्तो घुमाएर उहाँ 1 घन्टा लाग्छ उहाँ पारी बाटोमा पुर्याउनलाई। अब सुत्केरी अब त्यो डेलिभरी हुने मान्छे त अब कहिले त कोही लाँदा लाँदा पनि मर्न सकिन्छ। अनि त्यस्तो भएको हुनाले हामीलाई अब अहिलेको लागि चाहिँ यो खोला घटेको हुना यो खोलाबाट जान्छौँ। अनि बर्खाको टाइममा हामी अब यही माथिबाट घुमेर जान्छौँ। यहाँ त बाटै हुँदैन, खोला फिकेर गएको हुन्छ, कुनैसम्म पुगिन्छ। अनि बच्चाहरू अहिले पढ्न लानको लागि पनि अहिले बच्चाहरूलाई उता बोकेर लानुपर्छ, बच्चाहरूलाई बोर्डिङ स्कुल यस्तै।
यस गाउँमा यस पुल बन्यो भने कति घरधुरी सङ्ख्याले एउटा चाहिँ यो लाभान्वित हुने खालको अथवा सुविधा लिन सक्ने अवस्था कति छ सङ्ख्याको हिसाबमा?
124 धुरी हो कति धुरी छ उसले।
स्थानीय रूपमा तपाईँहरू यसरी आफ्नो समस्या यसरी भोगिरहँदै जनप्रतिनिधि भइरहने यस वडाका प्रतिनिधिहरूसँग तपाईँहरूले कुराकानी गर्नुभएको अवस्था छ कि छैन?
हामीले गरेकै।
के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँहरूले अब हामी ल्याउँछौँ गराउँछौँ भन्नुहुन्छ। त्यही कुरामा मात्रै।
भनेपछि एउटा आश्वासनको एउटा परिपाटी मात्रै भइरह्यो, तर जुन समस्या हो जिउको त्यहीँ देखिरह्यो।
हजुर,
अब तपाईँको आवाज, तपाईँको यस भनाइहरू सम्बन्धित ठाउँले हेरिरहनु भएको उहाँहरूलाई तपाईँले यस वडाबाट, यस निकायबाट, एउटा गाउँबाट तपाईँले बोलिरहँदा के भन्न चाहन्छु उहाँहरूलाई यो विषयमा, यो समस्या विषयमा तपाईँहरूले के पहलको लागि के कुरा राख्न चाहनुहुन्छ?
हामीलाई अब यो धेरै साह्रो गाह्रो भयो। अब बिमारहरू डेलिभरी आइनेहरूलाई बोकेर लानुलाई धेरै समस्या पर्यो। अब हामी सधैँभरि यस्तै समस्या नै भोगेरै बस्नुपर्ने हो त भनेर हामीले अब त्यही भनिरहेको छौँ, कुरा राखिरहेको छौँ। अनि पर्दैन, तिमीहरू आत्तिनु पर्दैन, तपाईँहरू चुप लाएर बस्नु, जे गर्नु म गरिराखेँ होला, मैले गरिराखेको छु, तपाईँहरू नआत्तिनु भनेर वडा अध्यक्षले चाहिँ त्यही कुरा मात्रै त्यही भनिरहनु भएको राखेको छ।
गाडी आउँदैन थियो अनि अब हामीलाई नि सामानहरू ल्याउन गाह्रो हुने। अब यहाँ पनि बच्चाहरू पढ्न पनि है, अनि पुल नबनेपछि अनि हामीलाई पनि धेरै गाह्रो हुने के। अनि यता झोलिङपुरबाट घुमेर जानुपर्ने हामीलाई नि बजार जाने बेला नि, अनि बच्चाहरू बिरामी हुँदा नि धेरै गाह्रो हुने के।
गाह्रो हो।
त्यही हो हाम्रो समस्या चाहिँ। अब पुल के अरे तुइन एउटा थियो, त्यो तुइन एउटा नि मान्छे झरेर मरेको छैन, अनि तुइन पनि निकाल्यो, मान्छेको पनि कति हात काट्यो, त्यति हो।
त्यही हो समस्या हाम्रो। अनि यो पुल पनि अब खै कहिले बन्ने कहिले बन्ने थाहा नै छैन।
के गर्नु अब, सामानहरू अलिअलि यसो चटपटेहरू बनाउने बेच्ने, आफूले काम गर्नु सक्दैन। त्यहाँबाट जाँदाखेरि बोकेर लिएर आउनुपर्ने डोकामा, खोला तार्नु नसक्ने, त्यो तल कहाँ कहाँदेखि हिँड्नुपर्छ, घुमेर हिँड्नुपर्छ। केटा मान्छेहरू भए खोला तार्नु सक्छ, नत्र भने हामीले सक्दैन खोला, कुल्खनी आउँछ।
भेलबाढी बढ्न सक्ने।
हजुर, त्यही त नि हाम्रो समस्या त, के गर्नु। अब बर्खा लागेपछि मरिरह्यो भने बोकेर लानु सक्यो भने सक्यो, सकेन भने छैन। त्यस्तो भइरहेको। पुल अहिले आउँछ कि यसपालि तयारी भए त कति राम्रो हुन्थ्यो भनेको छैन। पुल झन् बन्द भयो झन्। पुलको समस्या आयो त हामीलाई त आमै कहाँ ऊ स्वर्गमा पुगेको जस्तै हुन्छ हामीलाई त। ओहोर दोहोर हिँड्नु पायो, पानी आए पनि खोला आए पनि हिँड्नु पायो, राम्रोसित आराम बिराम भए पनि हिँड्नु पायो। अहिले यो पुल नभएपछि हामीलाई छैन, बिरामी हुँदाखेरि बोकेर लग्यो भने लग्यो, लगेन भने छैन, हामी त्यत्तिकै ज्यान जान्छ हाम्रो त यति त के गर्नु। बुढाहरू स्कुल जानुपर्छ, घुमेर जानुपर्ने, पानी ठुलो पानी आएपछि जानु नपाउने। त्यही त नि, अब बिरामी हुँदा केटा मान्छेहरू छ भने बोकेर लाने, छैन भने हामी त्यत्तिकै बसिरहनुपर्छ बिरामी कुरेर, के गर्नु, यस्तै हो हाम्रो। बर्खामा त त्यही खोलाको उसले खोलाको समस्या पर्छ, खोला तार्नु सक्दैन, खोला आएपछि पुल छैन। पहिला पहिला तुयन थियो, तुयनबाट झुन्डेर भने पनि जान्थ्यो, जाँदाखेरि मान्छे झरेर मऱ्यो बिचरा, त्यो बाहुन बुढा मर्ने टाइम भएको थिएन, त्यहाँ तलै ढुङ्गामा पछारेर यो करङ भाँचेर मुटुमा छिराएर मरेको त्यहाँबाट भरतपुरमै पुग्नै पाएन, बाटो बिचमै गयो। त्यसो गरेर त्यस्तो भएर त्यो तुयन निकाल्यो, निकाले पनि हामीलाई अहिले कस्तो समस्या छ कि के गर्नु। यस्तो उ गरेर ल्याउनु केही ऊ छैन, भारी बोकेर आउनुले पनि गाह्रो हुने। खोला केटा मान्छेहरू छ भने खोलामा पसेर तारेर लिएर आउँछ, छैन भने हामी आइमाईमा त सक्दैन खोलामा, के गर्नु। त्यही हो हाम्रो समस्या। स्कुल जाने बुढाहरूले पनि गाह्रो, पुऱ्याउनु लिनु जानुले पनि गाह्रो, एकदम गाह्रो छ। त्यत्रो खोला तारेर जान्छ, त्यहाँ कुल्खनी आयो भने त्यहाँ छैन।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 को चौकीटोलबाट लालझाडी जोड्ने लालझाडी ब्रिजको चाहिँ 2078 साल जेठको 18 गते शिवशक्ति सिद्धार्थ शिवम जेबी हेटौँडा 4ले चाहिँ सम्झौता गरेको थियो भने त्यसको म्याद चाहिँ 2080 साल जेठको 17 गतेसम्म थियो र सो अवधिमा चाहिँ यो पुलको खासै काम हुन सकेन। डन्डीहरूको भाउ बढेको लगायतको विविध कारणले गर्दा 8 करोड 47 लाखमा सकार गरेको यो ठेक्काको काम हुन सकेन र यो लगभग 120 मिटर लम्बाइ 11 मिटर चौडाइको 3 स्पानसहितको पुल हो। यो पुल चाहिँ त्यस क्षेत्रको जनताहरूले चाहिँ धेरै नै दुःख पाएर यो पुल बनाउन चाहिँ माग गरेका थिए। तर अहिले चाहिँ पुलको काम नभएर चाहिँ धेरै दुःख पाएका छन्। तैपनि 2082 साल चैतको मसान्तसम्म अहिले म्याद थप भएर काम भइरहेको छ र गत वर्ष पुलको पिल्लरहरू बनाउने कामहरू चाहिँ सम्पन्न भएको कारणले गर्दा अब यो वर्ष चाहिँ बन्छ कि भन्ने अब हामीलाई अलिकति आशा पलाउँदै गएको अवस्था छ। यो पुल नहुँदा चाहिँ त्यहाँ तुइनको भरमा चाहिँ आवत जावत गर्नुपर्ने अवस्था थियो र त्यही तुइनबाटै लडेर चाहिँ एकजना मान्छेको मृत्यु पनि भएको छ स्थानीयको भने त्यहाँ कति व्यक्तिको त्यो तुइनले चाहिँ हात काटेर चाहिँ औँला पनि डुडो भएर बस्नु परेको अवस्था छ। त्यस कारणले गर्दा यो पुलबाट चाहिँ हेटौँडा 1 नम्बर हुँदै 19 नम्बर हुँदै मनहरी गाउँपालिकासम्म जाने बाटोलाई पनि जोड्ने गर्दछ र यसको चाहिँ महत्त्व धेरै हुँदाहुँदै पनि यसले निर्माण ढिलासुस्ती हुँदाखेरि चाहिँ जनताले धेरै दुःख पाएको अवस्था छ। अब आशा गरौँ अब यो वर्ष चाहिँ काम यो चैत मसान्तसम्म चाहिँ काम सम्पन्न हुन्छ भन्ने चाहिँ हामी आशा गरौँ।